चर्चित गायक प्रकाश सपूत गण्डकी प्रदेशबाट नेपाल भ्रमण वर्ष 2020 को सद्भावना दूतका रूपमा नियुक्त हुनुभएको छ। नेपाल र नेपालीको पर्यटन क्षेत्रको प्रवर्धनका लागि गण्डकी प्रदेश सरकारले सद्भावना दूतका रूपमा सपूतलाई नियुक्त गरेको हो। गायक सपूत हाल साङ्गीतिक यात्राको क्रममा जापानमा रहेकाले भ्रमण वर्ष शुभारम्भ समारोहमा उहाँका बुवा बलबहादुर विकले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङबाट सद्भावना दूतको प्रमाणपत्र ग्रहण गर्नुभएको थियो। बागलुङको कोठेखोला गाउँपालिका 3 धम्जामा जन्मिनुभएका सपूतले गण्डकी जस्तो सुन्दर प्रदेशको सद्भावना दूतमा नियुक्त हुन पाउनुलाई महत्त्वपूर्ण उपलब्धि र जिम्मेवारका रूपमा लिएको बताउनु भएको छ। गायक सपूतले आफ्नो र समग्र नेपाली साङ्गीतिक क्षेत्रको पहिचानलाई प्रदेश सरकारले मूल्याङ्कन गरेको धारणा राख्नुभयो। म अब जहाँ जहाँ कार्यक्रमका सिलसिलामा पुग्छु भ्रमण वर्षको प्रचार गर्नेछु, उहाँले भन्नुभयो। मेरो सिर्जनामा पनि नेपालका पर्यटकीय गन्तव्यका भिडियो र विषयवस्तु समेट्ने प्रयास गर्नेछु। भ्रमण वर्षको सफलताका लागि सिर्जनात्मक, रचनात्मक र प्रचारात्मक हिसाबले सहयोगी भूमिका खेल्ने गायक सपूतले प्रतिबद्धता जनाउनुभयो। विशेष गरी आन्तरिक पर्यटकलाई गण्डकी प्रदेश भ्रमणका लागि आकर्षित गर्नु मेरो दायित्व हुनेछ, उहाँले भन्नुभयो। विदेशका कार्यक्रममा पनि भ्रमण वर्षको प्रचार गर्छौँ। गायक सपूत अहिलेको नेपाली लोकसङ्गीत जगतमा सफल प्रतिभा हुनुहुन्छ। सपूतको बोलमाया, गलबन्दी लगायतका गीत बहुचर्चित छन्। केही महिना अघि सार्वजनिक झ्याउरे शैलीको मौलिक लोकदरी गीत गलबन्दी अहिलेसम्म युट्युबमा 3 करोड 33 लाख भन्दा बढी पटक हेरिएको छ। 1.5 वर्षअघि सार्वजनिक बोलमाया गीतले सपूतलाई एकाएक चर्चामा ल्याएको थियो। प्रदेशमा प्रियजन गुमाउने परिवारको वेदनामा आधारित उक्त गीत युट्युब ट्रेन्डिङ नम्बर 1 मा आउन सफल भएको थियो। त्यसयता गायक सपूतका दर्जनौं गीत सार्वजनिक भइसकेका छन्।
हे गाइदेऊ गीत किन भाउ खाकी छौ, कि त मुखमा पिँडालु राखी छौ गलबन्दी।
सपूत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। गायक सपूतसँगै म्याग्दीका कीर्तिमानी आरोही निर्मल पूर्जा पनि भ्रमण वर्ष 2020 को सद्भावना दूतका रूपमा नियुक्त हुनुभएको छ। गण्डकी प्रदेश सरकारले पनि भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला।